साउन 27 गते हिजोबाट वार्षिक कार्ययोजना अन्तर्गत जेसी सप्ताह सुरु गरेको छ। सप्ताहमा हामी सार्वजनिक कार्य, सामाजिक कार्य गर्नुका साथै युवा जनशक्तिलाई सकारात्मक बाटोमा डोर्याएर नेतृत्व विकासका लागि प्रेरित गर्ने कार्य गर्ने गर्दछौँ। साथै हरेक कार्यक्रमको कार्यक्रम संयोजक बोर्डका पदाधिकारीबाट बनाउने गरिन्छ। यसको सम्पूर्ण व्यवस्थापकीय जिम्मा संयोजकले हुने गरेको छ। यसबाट कार्यक्रमको आयोजना तथा व्यवस्थापकीय पाटोमा पदाधिकारीको क्षमता विकास हुने गर्दछ। यस वर्ष निम्न कार्यक्रमहरू गर्ने योजना बनाएको जानकारी गराउन चाहन्छु। साउन 27 गते हिजो महाकाली प्रादेशिक अस्पतालमा बिरामीहरूलाई खाद्यान्न वितरण, फलफुल वितरण, संयोजक लक्ष्मण दत्त पन्त, महासचिव, वर्ष 2025। साउन 28 गते आज महाकाली अञ्चल बाल अनाथालयमा रात्रिभोज आयोजना, संयोजक प्रकाश दत्त भट्ट, कोषाध्यक्ष, वर्ष 2025। साउन 29 भिनापाछा ऐटपुर स्थित वृद्धाश्रममा खाद्यान्न हस्तान्तरण, संयोजक गोविन्द भट्ट, उपाध्यक्ष, वर्ष 2025। साउन 30 गते जेसी माध्यमिक विद्यालयमा खेलकुद सामग्री हस्तान्तरणका साथै विद्यार्थीलाई तालिम, संयोजक नवराज जोशी, उपाध्यक्ष, वर्ष 2025। साउन 31 गते जनप्रतिनिधि सङ्घ महेन्द्रनगर जेसी कार्यक्रम आयोजना गर्ने संयोजक मनोज भट्ट, उपाध्यक्ष, वर्ष 2025। भाद्र 1 गते इको पार्क र सालघारीमा वृक्षारोपण गर्ने संयोजक पुष्कर भट्ट, उपाध्यक्ष, वर्ष 2025। एवं लक्ष्मी माध्यमिक विद्यालयमा नृत्य कला प्रतियोगिता गर्ने संयोजक पवन जोशी, कार्यकारिणी उपाध्यक्ष, वर्ष 2025। भाद्र 2 गते रेडक्रसमा रक्तदान कार्यक्रम आयोजना गर्ने संयोजक अक्षत पाण्डे, कानुनी सल्लाहकार, वर्ष 2025। त्यसै दिन जेसी सप्ताहको समापन गरिनेछ। अन्य कुनै जिज्ञासा भए साथीहरू राख्न सक्नुहुनेछ। धन्यवाद।